अनि कस्तो थियो पहिला फिलिङ, कस्तो थियो कि म अब उपचार होला नहोला, कस्तो लागिरहेको थियो?
त्यो त सोचेको थिइनँ, अब मेरो जिन्दगी त यस्तै जाने भयो, न बस्न हुन्छ न उठ्नु हुन्छ न के खानै मिल्छ मैले होइन। त्यस्तो केही मैले अनुभव नै गरेको थिइनँ। म अहिले यसरी बस्छु, हिँड्छु, डुल्छु भन्ने त मैले गरेकै थिइनँ कि कल्पना पनि गरेको थिइनँ। अहिले यति राम्रो भएको छ कि त्यही भएर म भन्न चाहन्छु, धादिङमा बस्ने सम्पूर्ण या धादिङवासीदेखि अरू अरू देशहरू विदेश हिँडिरहनु हुनेहरू, भन्न चाहन्छु म चाहिँ सबैजना आफ्नो रोग व्यथा लुकाएर नबस्दिनु होला। म जस्तै धेरै पीडितहरू आफ्नो रोग लुकाएर बस्थे, मैले पनि बसेको हो पहिला त, मैले पनि रोग लुकाएर बसेको, तर धेरै बाध्य भयो, मलाई गाह्रो भएर भएपछि त्यो लाज, त्यो डर घर केही हुन्न रहेछ। राम्रो भयो अहिले। त्यही भएर सबैजना आएर उपचार गरिदिनु होला समय समय।
एकदमै राम्रो मेसेज उहाँले दिनुभएको छ महिला दिदीबहिनीहरूलाई स्पेसली, विशेष गरेर यो रोग पालेर अथवा रोगसँग लजाएर दबाएर नबस्नु होला। लाज मानेर डराएर बस्नुभयो भने चाहिँ नि रोग चाहिँ बढ्दै जान्छ, बल्झिँदै जान्छ।